ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2078 साल पुस 6 गते मंगलबार, तदनुसार 21/12/2021 को बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, तिम्रो अनुहार सदा प्रसन्न होस्, बोलीमा हिम्मत र उत्साह होस् अनि तिम्रो कुराको प्रभाव पर्छ। बाबा आज हामीलाई मुख्य सारमा सेवाको प्रभाव कसरी राम्रो राख्न सक्छौँ, हामीले सेवाको प्रभाव कसरी राम्रो पार्न सक्छौँ अरूमाझ, त्यसको लागि बाबा युक्ति बताउनुहुन्छ, जुन कुरालाई हामीले आफ्नो जीवनमा धारण गर्नु छ। बाबा बताउनुहुन्छ कि यदि हाम्रो अनुहार सदा प्रसन्न हुन्छ, बोलीमा हिम्मत र उल्लास हुन्छ भने बाबा बताउनुहुन्छ कि तब नै हाम्रो बोलीको पनि प्रभाव पर्न सक्छ अरूमाझ। प्रश्न बाबा आज सोध्नुहुन्छ, कुन चाहिँ ड्युटी बाबाको हो जुन कुनै पनि मनुष्यले गर्न सक्दैन? कुन चाहिँ ड्युटी बाबाको हो जुन कुनै पनि मनुष्यले गर्न सक्दैन? एक बाबाको मात्रै ड्युटी, त्यो कर्तव्य जो एक बाबाले नै पुरा गर्न सक्नुहुन्छ, अरू कोही पनि मनुष्य आत्माले गर्न सक्दैन। बाबा उत्तरमा बताउनुहुन्छ, विश्वमा शान्ति स्थापना गर्नु वा पतित सृष्टिलाई पावन बनाउनु, यो ड्युटी बाबाको हो। कुनै पनि मनुष्यले विश्वमा शान्ति ल्याउन सक्दैन। हुन त सभा सम्मेलन आदि गर्छन्, शान्ति पुरस्कार दिन्छन्, तर पहिला पवित्रतामा रहेपछि मात्रै शान्ति स्थापना हुन्छ। पवित्रताद्वारा नै शान्ति र समृद्धि मिल्छ। बाबा आएर यस्तो पवित्र दुनियाँ स्थापना गर्नुहुन्छ जहाँ शान्ति हुन्छ। बाबा हामीलाई प्रश्नोत्तरमा आज बताउनुहुन्छ कि विश्वमा शान्ति स्थापना गर्ने यो कार्य एक बाबाको नै हो, जो बाबा यस धरामा आएर पतित सृष्टिलाई पावन बनाउनुहुन्छ। त यो ड्युटी बाबाको हो। कुनै पनि मनुष्यले यो विश्वमा शान्ति स्थापना गर्ने कार्य गर्न सक्दैन। बाबा भन्नुहुन्छ दुनियाँमा हुन त सभा सम्मेलन अनेक गठन गर्ने गर्छन् जहाँ शान्ति पुरस्कार पनि दिन्छन्, तर पहिला सच्चा शान्तिको स्थापनाको लागि आवश्यक कुरा भनेको नै पवित्रता हो, जुन पवित्रताको सागर स्वयं परमात्माले नै हामी बच्चाहरूलाई त्यो पवित्रताको शक्ति प्रदान गर्नुहुन्छ, जसबाट नै विश्वमा शान्ति साँच्चीकै स्थापना हुन्छ। गीत छ आज, तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। बच्चाहरूले कसको महिमा सुन्यो? पक्कै पनि एक बाबाको महिमा भक्तिदेखि नै गायन गरिन्छ। त एक बाबाको महिमा हामीले आजको गीतमा सुन्यौँ। ब्रह्माको, सरस्वतीको वा शिवको, एक शिव बाबाको महिमा हामी सुन्छौँ। जब भनिन्छ हजुर सिवाय अरू कोही छैन, फेरि अरू कसको महिमा गर्न सकिन्छ? हुन त ब्राह्मण चोटी हुन्, तर उनीहरूभन्दा पनि माथि शिव बाबा हुनुहुन्छ नि। समाजमा ब्राह्मणलाई उच्च मानिन्छ। अवश्य पनि ब्राह्मण जो बच्चाहरूलाई बाबाले अहिले बनाउनु भएको छ शूद्रबाट ब्राह्मण बने, बाबा भन्नुहुन्छ ब्राह्मण सबैभन्दा उच्च हुन्, देवताभन्दा पनि उच्च बाबा हुनुहुन्छ ब्राह्मण हुन्, तर ब्राह्मणहरूभन्दा पनि माथि त शिव बाबा हुनुहुन्छ। उहाँ सिवाय अरू कसैको महिमा छैन। अहिले धेरैलाई शान्ति पुरस्कार पनि दिन्छन्। यस दुनियाँको समाचार पनि सुन्नुपर्ने हुन्छ। तिम्रो बुद्धिमा नयाँ दुनियाँको समाचार छ। अब हामी जान्छौँ नयाँ दुनियाँमा। बाबाले हामीलाई बताइराख्नु भएको छ, त्यो धैर्यता दिइराख्नुहुन्छ जसरी दिनानुदिन मुरलीमा कि बच्चे नयाँ दुनियाँ आइरहेको छ, अब धैर्य धारण गर। त्यो अनुसार अब हामीलाई यो पक्का भएको छ कि अब त हामी जान्छौँ आफ्नो नयाँ दुनियाँमा। तिमी बच्चाहरूलाई थाहा छ एक बाबा सिवाय अरू कसैको महिमा छैन। बाबा भन्नुहुन्छ म हुँ तिमी पतितहरूलाई पावन बनाउने।
पतितलाई पावन बनाउने पिता परमात्मा हुनुहुन्छ शिव बाबा। म नभएको भए तिमी ब्राह्मण कहाँ हुन्थ्यौ? बलिहारी एक बाबाको छ कि बाबाले हामीलाई आएर पतितबाट पावन बनाउनुहुन्छ, शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। तिमी ब्राह्मणले अहिले सिकिरहेका छौ, बाबाबाट वर्षा पाइरहेका छौ। शूद्रले त वर्षा पाउन सक्दैन। त्यसैले बलिहारी एक बाबाको हुन्छ। हुन त रुहानी सेवाधारी ब्राह्मणहरूको पनि गाइन्छ, देवी देवताहरूको पनि गाइन्छ। जो सेवा गर्नेवाला बाबाको साथमा नयाँ दुनियाँको स्थापनाको लागि मद्दतगार ब्राह्मणहरूको पनि महिमा छ अनि देवी देवताहरूको पनि महिमा गायन गरिन्छ। तर यदि शिव बाबा नभएको भए यिनीहरूको पनि महिमा कहाँबाट हुन्थ्यो? गाउँछन् पनि मेरा त एक शिव बाबा दोस्रो न कोही। वर्षा पनि उहाँबाट नै मिल्छ। बाबा भन्नुहुन्छ मलाई कुनै शान्ति पुरस्कार मिल्दैन, म त निष्काम सेवाधारी हुँ, मलाई के तकमा दिन्छौ? मलाई कुनै तकमा दिन्छौ? मैले पुरस्कार के गर्ने? कसैले सुन आदिको तकमा बनाएर दिन्छन् अथवा पत्रिकामा छाप्छन्, मेरो लागि के गर्छौ? प्यारा बच्चाहरू, म त पिता हुँ। बाबा बताउनुहुन्छ दुनियाँको मनुष्य आत्माहरूले हदको लागि अल्पकालीन शान्ति मात्रै स्थापना गर्दाखेरि पनि कति आत्माहरूलाई तकमा आदि दिन्छन्, कतिलाई सुनको तकमा बनाएर पनि दिन्छन्, पत्रिका आदिमा छाप्ने गर्छन्। तर बाबा जो विश्वमा शान्ति स्थापना गर्नेवाला हुनुहुन्छ, बेहदको शान्ति स्थापना गर्नेवाला बाबालाई हामी बच्चाहरूले के पुरस्कार दिन सक्छौँ? बाबा बताउनुहुन्छ मेरो लागि के गर्छौ? प्यारा बच्चाहरू, म त पिता हुँ। बाबाको कर्तव्य हो पतितलाई पावन बनाउनु। ड्रामा अनुसार मैले सबैलाई मुक्ति, जीवन मुक्ति दिनु छ। सेकेन्डमा जीवन मुक्ति, जसरी जनकको नाम छ उनी फेरि अनुजनक बने, त्यसै गरी यहाँ पनि नाम हुन्छ। जसरी कसैको लक्ष्मी नाम हुन्छ तर अहिले जीवन बन्धनमा छन्। तिमी अब सच्चा लक्ष्मी, सच्चा नारायण बनिरहेका छौ। यहाँ नै यस्तो नाम धेरैको छ, तर अरू धर्ममा यस्तो प्रकारको नाम सुनिँदैन। यहाँ नै किन राख्छन्? किनकि यो पूर्वजको यादगार हो, नत्र भने फरक हेर कति छ। यहाँका लक्ष्मी नारायण नाम भएकाहरू मन्दिरमा गएर सत्ययुगी लक्ष्मी नारायणको अगाडि शिर निहुराउँछन्, पूजा गर्छन्। पतित मनुष्य आत्माहरू जसको नाम अहिले दुनियाँमा लक्ष्मी नारायण छन्, उनीहरू गएर पावन लक्ष्मी नारायण अर्थात् सत्ययुगी लक्ष्मी नारायणको अगाडि शिर निहुराउने गर्छन्, पूजा गर्छन्। बाबा बताउनुहुन्छ उनीहरूलाई भनिन्छ श्री लक्ष्मी श्री नारायण। आफूलाई श्री भन्न सक्दैनन्। पतित श्रेष्ठ कसरी हुन सक्छन्? पतित आत्माले आफूलाई श्रेष्ठ कसरी बताउने त? बाबा भन्नुहुन्छ उनीहरूले भन्छन् हामी विकारी पतित छौँ, यिनीहरू निर्विकारी पावन हुन्। हुन त उनीहरू पनि मनुष्य हुन्, उनीहरू बितेर गएका हुन्। यो सबै कुरा अरू कसैले जान्दैनन्। तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ र हरेक प्रकारको निर्देशन पनि दिनुहुन्छ। बाबा आएर हामी बच्चाहरूलाई ज्ञानको विस्तार सम्झाउनुहुन्छ र साथसाथै आगामी दिनमा सत्कर्म गर्नको लागि सत्निर्देशन पनि दिनुहुन्छ। अब विराट रूपको चित्र पनि अवश्य हुनुपर्छ। देवताहरू नै अन्त्यमा आएर शूद्र बन्छन्। भेराइटी छ नि, अरू कसैको यस्तो विराट रूप बनेको छैन। 84 जन्म पनि तिमीहरूले नै लिन्छौ। बाबा बताउनुहुन्छ 84 जन्मको कहानी पनि वास्तवमा ब्राह्मण आत्माहरूको नै हो, जो सुरुदेखि अन्त्यसम्म अलराउन्डर पार्ट बजाउँछन्। बाबा भन्नुहुन्छ पूज्य र पुजारी पनि तिमी नै बन्छौ। यति धेरै पुजारीको लागि फेरि पूज्य पनि धेरै चाहिन्छ नि।
त्यसैले बसेर कति चित्र बनाएका छन्, हनुमानलाई पनि पूज्य बनाएर राखेका छन्। त्यसैले विराट रूपको चित्र पनि आवश्यक छ। हिसाब चाहिन्छ नि, कुन हिसाबले हामीले 84 जन्म लिन्छौँ। माथि चोटी पनि अवश्य दिनुपर्छ। विष्णुको रूप पनि ठिक छ, किनकि प्रवृत्ति मार्ग हो नि। यसरी लक्ष्मी नारायण अर्थात् कम्बाइन्ड स्वरूप विष्णुको रूप पनि देखाइएको छ। जुन 84 जन्मको सिँढीको जुन चित्र, जुन विराट रूपको चित्र छ, त्यसबाट धेरै कुरा विस्तारमा हामीले बुझ्न सक्छौँ, जुन अति सुन्दर छ। बाबा भन्नुहुन्छ यसको हिसाब पनि त चाहिन्छ नि अरूलाई बताउनको लागि। ब्राह्मणहरूको चोटी पनि स्पष्ट गरेर बताउनुपर्छ। चित्र यति ठुलो बनाउनुपर्छ जसका विवरण पनि लेखियोस्। ज्ञान तिमीले धेरै सजिलै दिन सक्छौ। यदि चित्र सुन्दर छ, आकर्षक छ भने बाबा भन्नुहुन्छ त्यो अनुसार सहजसँगले अरूलाई सम्झाउन पनि सक्छौ। वास्तवमा बाबालाई पुरस्कार केही पनि मिल्दैन, पुरस्कार तिमीलाई मिल्छ। शान्ति स्थापनाको पुरस्कार बाबा त गुप्त हुनुहुन्छ, बाबालाई नमिले तापनि प्रत्यक्ष रूपमा बच्चाहरूलाई बाबाले गर्नुभएको छ, त्यसैले बच्चाहरूलाई त्यो मिल्छ। पवित्रता, शान्ति र समृद्धिको राज्य तिमीले नै स्थापना गर्छौ। तिमीले कसैलाई पनि भन्न सक्छौ हामीले यो स्थापना गरिरहेका छौँ। हामीले जुन यति सेवा गर्छौँ त्यसको पुरस्कार हामीलाई मिल्छ। विश्वको बादशाही, जुन सेवा बेहदको गरिरहेको छौँ, विश्व कल्याणको सेवा गरिरहेको छौँ, त्यही अनुसारको पुरस्कार पनि अवश्य हामीलाई मिल्नेछ भविष्यमा, विश्वको बादशाहीको पुरस्कार। कति राम्ररी बुझ्नुपर्ने कुरा छ। बाँकी यहाँ कसलाई के शान्ति पुरस्कार मिल्छ? तिमीले लेख्न सक्छौ श्रीमत अनुसार हामीले पवित्रता, शान्ति तथा समृद्धि 2500 वर्षको लागि स्थापना गरिरहेका छौँ, तर बच्चाहरूलाई यति नशा चढेको छैन। नशा कसलाई चढ्छ? कि शिव बाबालाई? जसलाई पुरा नशा चढ्छ उसले त्यो नशासँग सम्झाउँछ। बाबा भन्नुहुन्छ ज्ञानमा यो पुरा पुरा नशा हुनुपर्छ। जब हामीले पक्का रूपमा यो ज्ञानलाई आफ्नो जीवनमा धारणा गरेको हुन्छ भने त्यही नशाको साथमा अरूलाई सम्झाउन सक्छौँ। पहिला त नशा ब्रह्मालाई चढ्छ, त्यसैले शिव बाबा भन्नुहुन्छ फलो फादर। तिमी पनि यति नै उच्च पुरुषार्थ गरेर यस्तो बन्नु छ। यी बाबाले भन्छन् मलाई बाबाद्वारा शिक्षा मिलिरहेको छ, तिमीले पनि शिव बाबालाई याद गर, हामी त पुरुषार्थी हौँ। शिव बाबा भन्नुहुन्छ मेरो त ड्युटी छ पावन बनाउने, यसमा मेरो महिमा के गर्छौ, मलाई के पुरस्कार दिन्छौ? कसैले पनि मेरो यो ड्युटी कसरी लिन सक्छ? आजकल धेरैलाई शान्ति पुरस्कार मिलिरहन्छ। तिमीले सोध्न सक्छौ तपाईँले शान्ति स्थापना गर्न सक्नुहुन्छ? शान्ति स्थापना गर्ने त एक बाबा मात्रै हुनुहुन्छ। बेहदको शान्ति स्थापना गर्नु, विश्वमा नै शान्ति स्थापना गर्नु, यो कार्य त एक बाबाको नै हो। पहिला हुनुपर्छ पवित्रता र शान्ति स्थापना गर्ने आधार मुख्य बाबा बताउनुहुन्छ पवित्रताको। शान्ति त छ शान्तिधाम सुखधाममा, निराकारी दुनियाँमा अथवा साकारी वैकुण्ठमा, यो पनि सम्झाउनुपर्छ। शान्ति स्थापना गर्ने को हो? तिमीले बोलाउँछौ पनि आएर पावन दुनियाँ स्थापना गर्नुहोस्। यो कसले सम्झाउँछ? दुवै सँगै हुनुहुन्छ नि, चाहे दुवैको नाम लेऊ चाहे एकको नाम लेऊ। बच्चु बादशाह पिरु वजीर। तिमीले के सम्झन्छौ? विचार सागर मन्थन कसले गर्छ? शिव बाबाले गर्नुहुन्छ वा ब्रह्माले? हुनुहुन्छ दुवै सँगै। यो कुरा गुणले जानुहोस् वा गुणको गोथरले जानुहोस्। यो कुरा कि त शिव बाबालाई थाहा हुन्छ कि त ब्रह्मा बाबालाई।
तिमीलाई थाहा हुँदैन कसले निर्देशन दिइरहेको छ चित्र बनाउन र सम्झाउनको लागि। हामीले जुन रुहानी सेवा गरिरहेका छौँ त्यो पनि ड्रामा अनुसार भएको छ। जति सेवा अहिले बच्चाहरूले गरिरहेको छौँ यो सबै ड्रामा अनुसार फिक्स रहेको छ। पढ्ने र पढाउने कहिल्यै छिपेर रहन सक्दैन। हो, तुफान त अवश्य आउँछन्, यी पाँच विकारले नै दिक्क पार्छन्। रावण राज्यमा बुद्धिले गलत काम नै गराउँछ, किनकि बुद्धिलाई ताला लाग्छ। आफ्नो दिव्य बुद्धि जुन असली रूपमा हाम्रो ओरिजिनल संस्कारको रूपमा छ, बुद्धिले सही निर्णय गर्ने त्यो बुद्धि ताला लाग्न जान्छ र रावण राज्यमा रावणकै बुद्धि चल्न थाल्छ हरेक मनुष्य आत्मामा, जसबाट गलत कर्म हुन जान्छ। मायाले सबैलाई ताला लगाइदिएको छ। ज्ञानको तेस्रो नेत्र अहिले मिलेको छ। दुनियाँमा त मायाले सबैको बुद्धिमा ताला लगाइदिएको छ भने अहिले हामी ब्राह्मण आत्माहरूलाई बाबाले ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीहरू अहिले के बनेका छौ? यी ब्रह्माले पनि सम्झन्छन्, म के थिएँ, फेरि 84 जन्मपछि के बन्छु। यहाँ 84 जन्म यी लक्ष्मी नारायणको नै गनिन्छ। बाबा पनि यहीँ आउनु भएको छ। शिव जयन्ती पनि यहाँ नै हुन्छ। बाबा भन्नुहुन्छ, म पतित शरीरमा प्रवेश गरेर पतित दुनियाँमा नै आउँछु। नम्बर 1 पावन, फेरि नम्बर 1 पतित बन्छन्। यति बेला पतित त सबै छन् नि। सेवाधारी बच्चाहरूको बुद्धिमा सारा दिन यही ज्ञान हुन्छ। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर एक त पवित्र बन अनि बाबालाई याद गर। सत्सङ्ग पनि बिहान र बेलुकी हुन्छ। दिनमा त व्यवहारमा हुन्छन्, भक्ति गर्छन्। कोहीले कसको पूजा गर्छन्, कोहीले कसको। वास्तवमा स्त्रीलाई त भन्छन् पति नै तिम्रो सबै थोक हो, फेरि त उसले कसैको पूजा गर्नु नपर्ने। पतिलाई नै गुरु ईश्वर सम्झन्छन्। बाबा भन्नुहुन्छ, तर यस्तो विकारीको लागि कहाँ भन्न सकिन्छ र? पतिहरूका पति, गुरुहरूका गुरु त एक निराकार परमपिता परमात्मा नै हुनुहुन्छ। वास्तवमा आत्माको सच्चा साजन त एक पिता परमात्मा नै हुनुहुन्छ, जुन त्यो एक सच्चा साजनलाई याद गर्नको लागि त्यो इसारा दिएको हो। तर दुनियाँमा मनुष्य आत्माहरूले हदको पति, हदको साजनलाई याद गर्नको लागि भनिदिए। जस अर्थमा भनिन्छ कि पति नै गुरु पनि हुन्, ईश्वर पनि हुन्। तर यदि त्यो नै साँचो अर्थमा हो भने त स्त्री कुनै पनि स्त्री दुनियाँमा कसैले पनि पूजा आदि गर्नु नपर्ने हो। बाबा बताउनुहुन्छ, दुनियाँका पतित मनुष्य आत्माहरू कसरी आफ्नो लागि ईश्वर गुरु हुन सक्छन् त? तिमीहरू सबै हो प्रियतमा, एउटै प्रियतम हुनुहुन्छ। उनीहरूले फेरि पतिलाई सम्झन्छन्। वास्तवमा बाबा त आएर माताहरूको स्थान उच्च बनाउनुहुन्छ। गायन पनि छ, पहिला लक्ष्मी पछि नारायण। गायन नै गरिन्छ, लक्ष्मी अनि त्यसपछि नारायणको, राधा अनि त्यसपछि कृष्णको, राधा कृष्ण लक्ष्मी नारायण भनिन्छ, सीता राम भनिन्छ। बाबा भन्नुहुन्छ त्यसैले लक्ष्मीको मान बढी ठहरियो। त्यसैले स्वर्गको मालिक बन्ने कति नशा हुनुपर्छ। कल्प पहिला पनि शिव जयन्ती मनाइएको थियो। बाबा आउनु भएको थियो, स्वर्गको स्थापना गर्नु भएको थियो। बाबा आएर राजयोग सिकाउनुहुन्छ। हामीले राज्य पनि लिन्छौँ र पुरानो दुनियाँको विनाश पनि हुनु छ। बाबा भन्नुहुन्छ हामीले अवश्य नयाँ दुनियाँको लागि राज्य पनि लिनेछौँ भने पुरानो दुनियाँको पनि अन्त्यमा विनाश अवश्य हुनु छ। अरू कसैको बुद्धिमा यो कुरा हुन सक्दैन। बुद्धिमा यी सबै कुरा धारणा भयो भने हर्षित रहन्छौ।
दुनियाँको मनुष्य आत्माको त बुद्धिमा यो ज्ञान छँदै छैन र हामी ब्राह्मण आत्माहरूले पनि जुन यो ज्ञान पाएको छौँ, जब हामीले यसलाई साँचो रूपमा बुद्धिमा धारण गरेको छौँ भने नै हामीलाई त्यो हर्ष, त्यो उल्लास हुन सक्छ। सदैव आत्माको स्थिति हर्षित रहन सक्छ। बाबा भन्नुहुन्छ हिम्मत र उत्साह चाहिन्छ। यसमा बोल्ने अभ्यास गर्नुपर्ने हुन्छ। वकिलहरूले पनि अभ्यास गरेर लायक बन्छन्। नम्बरवार त हुन्छन्, first class, second class, third class, fourth class त हुन्छन् नै। बच्चाहरूको अवस्था पनि यस्तै छ। जसरी दुनियाँको वकिलहरूको अवस्था अलग अलग हुन्छ, नम्बरवार अवस्था हुन्छ, त्यस्तै बाबा भन्नुहुन्छ बच्चाहरूको पनि अवस्था रहेको छ। बच्चाहरूमा त धेरै मिठास हुनुपर्छ। मधुर एवं स्पष्ट शब्दमा कुरा गर्नाले प्रभाव पर्छ। स्पष्ट होस्, तर बाबा भन्नुहुन्छ मधुरतालाई भने छोड्नु हुँदैन। मधुर सँगसँगै स्पष्ट शब्दमा यदि हामी कसैलाई ज्ञान सुनाउँछौँ भने अवश्य प्रभाव पर्नेछ। शान्ति स्थापना गर्ने एक बाबा नै हुनुहुन्छ, बोलाउँछन् पनि उहाँलाई। बाबा भन्नुहुन्छ मलाई के पुरस्कार दिन्छौ? मैले त तिमी बच्चाहरूलाई पुरस्कार दिन्छु। तिमीले शान्ति र समृद्धि स्थापना गर्छौ, तर तिमी छौ गुप्त, पछि गएर प्रभाव निस्किँदै जान्छ। देख्छन् पनि बीके अर्थात् ब्रह्मकुमार कुमारीहरूले बडो कमाल गर्छन्। दिन प्रतिदिन सुध्रिँदै पनि जान्छन्। कसैसँग धन धेरै छ भने घर पनि राम्रा राम्रा मार्बलका बनाउँछन्। तिमीले पनि धेरै सिक्दै गयो भने यी चित्र आदि पनि भव्य बन्दै जान्छन्। हरेक कुरामा समय लाग्छ। बाबा भन्नुहुन्छ एकैसाथ एकैचोटि त हुनेवाला छैन। सेवाको विस्तार, सेवाको उन्नति हुनको लागि पनि अवश्य समय त लाग्छ नै। यो त धेरै ठुलो परीक्षा हो। तमो प्रधानबाट सतो प्रधान बन्नु छ। अरू कसैसँग हाम्रो सम्बन्ध नै छैन। तमो प्रधानबाट सतो प्रधान कसरी बन्ने, यसको लागि बाबा बसेर युक्ति बताउनुहुन्छ। हाम्रो मुख्य लक्ष्य नै रहेको छ आत्मालाई कसरी हुन सक्छ सतो प्रधान छिटोभन्दा छिटो बनाउने, किनकि अब समय धेरै छैन। त्यसैले अब कसैसँग त्यो निकट सम्बन्ध हाम्रो छैन। बाहिरी रूपमा त अवश्य हुन सक्छ व्यवहारको लागि, शरीर निर्वाहको लागि, तर मुख्य लक्ष्य हाम्रो जीवनको रहेको छ सतो प्रधान बन्ने। त्यसैले एक बाबा जसले हामीलाई सतो प्रधान बनाउनुहुन्छ, जसले हामीलाई त्यो बन्ने युक्ति बताउनुहुन्छ, उहाँको साथमा नै हाम्रो सच्चा सच्चा सम्बन्ध छ। गीतामा पनि छ मन मना भव, तर यसको अर्थ जान्दैनन्। अहिले बाबा सम्मुख बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले जान्दछन् आधा कल्प हुन्छ भक्ति, आधा कल्प हुन्छ ज्ञान। सत्ययुग त्रेतामा भक्ति हुँदैन, ज्ञान हो दिन, भक्ति हो रात। मनुष्यको नै दिन र रात हुन्छ। यो हो बेहदको कुरा। ब्रह्माको दिन, ब्रह्माको रात। दिनमा हेर लक्ष्मी नारायणको राज्य हुन्छ नि, अहिले छ रात। यो रहस्य कति राम्रो छ। ब्रह्मा बन्न 5000 वर्ष लाग्छ, 84 जन्म लिन्छन् नि। तिमीले भन्छौ हमसो देवता बन्छौँ। यो त बुद्धिमा राम्रोसँग याद गर्नुपर्छ। सृष्टि चक्र बुद्धिमा रहनुपर्छ। सृष्टि चक्रको ज्ञान, स्वदर्शन चक्रको ज्ञान हामीले सदैव बुद्धिमा धारण गर्नु छ। त्यो चक्रलाई बुद्धिमा फिराइरहनु छ। यी लक्ष्मी नारायणको चित्र देखेर धेरै खुसी हुनुपर्छ। लक्ष्मी नारायणको चित्रलाई भक्ति मार्गमा पनि पहिला देख्ने गर्थ्यौँ र अहिले ज्ञान मार्गमा पनि देख्छौँ। अब ज्ञान र भक्तिमा के फरक छ त? बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको चित्र अहिले देख्दाखेरि धेरै खुसी महसुस हुनुपर्छ, हर्षित स्थिति हाम्रो हुनुपर्छ। कारण यो लक्ष्य हामीले अवश्य आफ्नो जीवनमा धारण गरेको छौँ, यो बन्नुपर्छ भन्ने हामीमा त्यो उमङ्ग, उत्साह, त्यो हिम्मत रहेको हुन्छ। यो हो लक्ष्य उद्देश्य। राजयोग सिकिरहेका छौँ नरबाट नारायण बन्नको लागि। कृष्ण सत्ययुगका राजकुमार थिए, त्यहाँ बसेर गीता कहाँ सुनाइन्छ र? कति ठुलो भूल भएको छ। यो भूल बाबा बाहेक अरू कसैले बताउन सक्दैनन्। सत्य कुरा के हो, सत्य ज्ञान एक बाबाले नै हामीलाई स्पष्ट रूपमा बताउनुहुन्छ, जसबाट नै हामीबाट के भूल भएको छ भनेर स्पष्ट रूपमा थाहा हुन्छ। बाबा एकले नै हामीलाई यो स्पष्टसँग भन्नुहुन्छ, बच्चे यो ठुलो भूल बच्चाहरूबाट भएको छ। कहाँ शिव बाबाको नामको साटो श्री कृष्णको नाम राखिदिएका छन्। यो पनि तिमी बच्चाहरूले नै जान्दछौ। अरूले त सबै विषय सागरमा गोता खाइरहन्छन्। धेरैलाई त मायाले एकदमसँग गलामा समातेर नालीमा गिराउँछ। बाबा भन्नुहुन्छ, नालीमा नगिर, नत्र धेरै पछुताउनु पर्छ। पछुताउन नपरोस्, त्यसैले बाबाले सम्झाउनुहुन्छ। बच्चाहरू भोलिको दिनमा नपछुताउन्, त्यसको लागि नै बाबाले बच्चाहरूलाई बेलैमा त्यो सावधानी दिनुहुन्छ। कतिलाई धेरै जोस आउँछ, तुरुन्त मान्छन्। कतिले लेख्छन्, बाबा पहिले नै मग्नी गरिसकेको छु, अब के गर्ने? बाबा भन्नुहुन्छ, तिमीले कमाल गरेर देखाऊ। उनलाई पहिले नै भनिदेऊ, तिमीले पतिको आज्ञामा चल्नुपर्छ। यो ग्यारेन्टी गर, म पवित्र रहन्छु। पहिले नै लेखाऊ, जे मैले भन्छु मान्नुपर्छ। लेखाएर ल्याऊ, फेरि चिन्ता छैन। कन्याले त यसरी लेखाउन सक्दिनन्, उनले पुरुषार्थ गर्नुपर्छ, मैले विवाह गर्नु छैन। कन्याहरू धेरै खबरदार रहनु छ। यसरी पवित्र बन्नको लागि हामीलाई सूक्ष्म रूपमा बाबाले यसरी युक्ति बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले मलाई के सम्झन्छौ? भन्छौ, हे पतित पावन आएर पावन बनाउनुहोस्, के मेरो यही धन्दा हो? बाबाले बच्चाहरूसँग हाँसो ठट्टा गर्नुहुन्छ। सदैव हामी बाबालाई पुकार्ने गर्छौँ, हे पतित पावन आउनुहोस्, यस धरामा हामीलाई पावन बनाउनुहोस् भनेर। सदैव यही पुकार बच्चाहरूको रहन्थ्यो भक्तिमा पनि, भगवानलाई नचिन्दाखेरि पनि भने। बाबा हाँसो ठट्टामा बताउनुहुन्छ बच्चाहरूलाई कि यो यही मेरो धन्दा हो त भनेर। तिमीले बोलाउँछौ, बाबा हामी पतित भएका छौँ, आएर पावन बनाउनुहोस्। बाबा पराई देशमा आउनुहुन्छ, यो पतित दुनियाँ हो नि, म यिनमा प्रवेश भएर यिनलाई पावन बनाउनु छ। यिनले त फेरि आएर पावन शरीर लिन्छन्, मेरो भाग्यमा त यो पनि छैन। पुरुषार्थ अनुसारको सेवा गरे अनुसारको अवश्य पनि हरेक आत्मालाई त्यो फल मिल्छ। तर बाबा भन्नुहुन्छ कि म त निष्काम सेवाधारी हुँ। ब्रह्मालाई त अवश्य आफ्नो कर्म अनुसारको, आफ्नो पुरुषार्थ अनुसारको पवित्र दुनियाँमा पवित्र शरीर मिल्छ, त्यो विश्वको बादशाही मिल्छ, तर मलाई त त्यो पनि मिल्दैन। शिव बाबा भन्नुहुन्छ, मलाई त पतित शरीरमा नै आउनुपर्छ। यो ज्ञान सुनेर धेरैलाई खुसी पनि धेरै हुन्छ। यो कति महान ज्ञान छ। पक्कै पनि जो आत्माले सच्चा रूपमा जानेको हुन्छ कि मैले ठुलो भाग्य अनुसार यो सत्य ज्ञान पाएको छु, धेरै समय पश्चात आफ्नो सत्य पितालाई चिन्ने मौका पाएको छु, त त्यो महत्त्व जो आत्माले बुझेको हुन्छ उसलाई अवश्य पनि यो ज्ञान सुनेर धेरै खुसी अनुभूति हुन्छ, धेरै खुसी लाग्छ कि यो कति महान ज्ञान छ भनेर। त्यसैले पुरुषार्थ पनि पुरा गर्नुपर्छ। राम्रा पुरुषार्थीहरूको नाम त बाबाले गायन गर्नुहुन्छ, मनुष्यले त मोजमा उडाउँछन्, सम्झन्छन् हामी त स्वर्गमा बसेका छौँ, यहाँ त सहन गर्नुपर्छ। जस्तो बाबाले खुवाउनुहुन्छ, पियाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, कदम कदम श्रीमतमा चल्नुपर्छ। बाबा यसरी हामीलाई सम्झाउनुहुन्छ, दुनियाँको आत्माहरूले त उडाउने गर्छन्, जो पुरुषार्थ गरेका आत्माहरूलाई उनीहरूको कुरा सुनेर उडाउँछन्। तर हामीले यो अनुभव गर्नु छ कि भोलिको दिनमा अवश्य हामीले स्वर्गको बादशाही पाउनको लागि यो श्रीमतमा हरेक बाबाले जुन ज्ञानमा श्रीमतको कुराहरू सुनाउनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ, त्यसमा अवश्य चल्नु नै छ। श्रीमतमा चल्नु, आफूमा समर्पण भाव राख्नुमा नै हाम्रो सत्य कल्याण लुकेको छ। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, याद शिव बाबालाई, अनुसरण ब्रह्मा बाबालाई गर्नु छ। ब्रह्मा बाबा समान उच्च पुरुषार्थ गर्नु छ, ईश्वरीय नशामा रहनुपर्छ। बाबा धारणा 1 मा बताउनुहुन्छ कि याद हामीले निराकार शिव बाबालाई गर्नु छ भने अनुसरण भने ब्रह्मा बाबालाई गर्नु छ। किनकि जति पनि परिस्थितिहरू पार गरेर पुरुषार्थमा कर्मातीत अवस्था प्राप्त गर्नेवाला ब्रह्मा बाबा हुनुहुन्छ, जसको हरेक कदममा कदम राखेर जब हामीले हरेक कर्म गर्छौँ भने हाम्रो कर्म श्रेष्ठ हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ अनुसरण भने ब्रह्मा बाबालाई गर्नु छ। ब्रह्मा बाबा समान उच्च पुरुषार्थ हामीले गर्नु छ, साथसाथै ईश्वरीय नशामा पनि रहनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ तमो प्रधानबाट सतो प्रधान बन्नु छ, बाँकी कुनै कुराको परवाह गर्नु छैन। कदम कदम श्रीमतमा चल्नु छ। धारणा 2 मा बाबा हामीलाई बताउनुहुन्छ आज कि तमो प्रधानबाट हामीलाई सतो प्रधान बन्नु छ, बाँकी कुनै कुराको परवाह चिन्ता राख्नु छैन। कदम कदम हर कदम एक बाबाले दिनुभएको श्रीमत अनुसार नै चल्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सङ्गम युगमा अतीन्द्रिय सुखको अनुभव गर्ने डबल प्राप्तिको अधिकारी भव। सङ्गम युगमा अतीन्द्रिय सुखको अनुभव गर्ने डबल प्राप्तिको अधिकारी भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाले सङ्गम युगमा अतीन्द्रिय सुखको अनुभव गर्छन् उनलाई सदा शान्ति र खुसीको डबल प्राप्तिको नशा हुन्छ, किनकि अतीन्द्रिय सुखमा यी दुवै प्राप्तिहरू समाहित छन्। अहिले तिमी बच्चाहरूलाई जुन बाबा र वर्षाको प्राप्ति भएको छ यो सारा कल्पमा हुन सक्दैन। यति बेलाको प्राप्ति अतीन्द्रिय सुख र ज्ञान फेरि कहिल्यै मिल्न सक्दैन। त्यसैले यस डबल प्राप्तिको अधिकारी बन। बाबा यसरी हामीलाई सङ्गम युगको समयमा जुन अतीन्द्रिय सुखको अनुभव गर्नको लागि बताउनुहुन्छ, जसबाट नै सदाको लागि शान्ति र सुखको डबल प्राप्तिको हामीमा नशा आउन थाल्छ। बाबा भन्नुहुन्छ यसको पछाडिको रहस्य कि अतीन्द्रिय सुखमा नै यी दुवै प्राप्तिहरू समाहित रहेको हुन्छ। त्यसैले सङ्गम युगको घडी जो अति अमूल्य घडी रहेको छ, अमूल्य समय जुन हिरा तुल्य युग सङ्गम युग भनिन्छ, यो समयको स्थितिमा समय अनुसारको आफूले स्वस्थिति यदि हामीले बनाउन सक्यो भने हाम्रो यही नै सबैभन्दा उच्च भाग्य हुन जान्छ, जसबाट नै हामी डबल प्राप्तिको अधिकारी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ हामीलाई, एक अर्काको संस्कारलाई जानेर उनीहरूसँग मिलेर चल्नु यही उन्नतिको साधन हो। एकअर्काको संस्कारलाई जानेर उनीहरूसँग मिलेर चल्नु यही उन्नतिको साधन हो। अवश्य पनि हरेकको संस्कार एउटै त हुँदैन, अलग अलग हुन्छ। सेवा गर्ने क्रममा अलग अलग संस्कार भएको साथीहरूको त्यो संस्कारलाई बुझेर यदि हामी चल्न सक्यौँ भने सेवामा उन्नतिको साधन नै यही हो। ओम शान्ति।
शिव बाबालाई, शिव बाबालाई जसले।
शिव बाबालाई। परम पिताको महिमा मनले हर दिन हर घडी गाउने गरौँ। परम पिताको महिमा मनले हर दिन हर घडी गाउने गरौँ। आफ्नो मनको मैल हामीले, आफ्नो मनको मैल हामीले आत्मा ज्ञानले पखाल्न सिकौँ। शिव बाबालाई। सारा आत्माको पिता उही हो, गुणको भण्डार दयाको सागर। सारा आत्माको पिता उही हो, गुणको भण्डार दयाको सागर। दुःख हर्ता सुख कर्ता शिव नै हो, दुःख हर्ता सुख कर्ता शिव नै हो। हर पल स्मृति गरौँ हामी शिव बाबालाई, शिव बाबालाई। जसले याद गर्छ मरेपछि उसलाई सुख प्राप्ति हुन्छ।
सदैव हामीलाई सुख शान्ति मिल्छ, सदैव